आईसँग I learn, म सिक्छु।
I
अरू तिमी सिक्छौ, you learn, युसँग गर्ने। अरू हामी सिक्छौँ,
We are we
गर्ने, वीसँग। अनि तिनीहरूले सिक्छन्, They learn.
they
सिक्छु, सिक्छौ, सिक्छौँ, सिक्छन् हो नि त। सिक्छु भनेपछि आई लाग्छ भन्ने बुझ्नु होइन र? I learn, म सिक्छु। अरू you learn, तिमी सिक्छौ। We learn, हामी सिक्छौँ। अरू They learn, तिनीहरू सिक्छन्।
They learn.
स्टुडेन्ट्स लर्न, विद्यार्थीहरू सिक्छन्। अब यो LEARNS learns कुन कुन छ?
लर्न चाहिँ
कुन कुनसँग? He, she, it
he, she, it
र सिङ्गुलर सब्जेक्टसँग है त। He, she, it र सिङ्गुलर सब्जेक्टसँग LEARNS learns. ल, तिमी के सिक्छौ? तिमी के सिक्छौ भन्दा के हुन्छ होला? WH word what के भन्ने?
तिमी के सिक्छौ?
हजुर।
What do you learn?
What do you learn? तिमी के खान्छौ?
What do you eat?
What do you eat? यसलाई WH word plus do does plus subject plus verb one भन्छ है त। What do you learn? म अङ्ग्रेजी सिक्छु। मलाई के भन्ने?
I do learn English. Learning.
Do राख्नु पर्दैन। तिमी के सिक्छौ, के सिक्छौ भन्दा मात्रै what do you learn भन्थ्यो। Do you learn भनेको सिक्छौ, what भनेको के होइन?
सर, यो हजुरले अस्ति यो क्वेसन मार्क के अरे क्वेसन अब म सिक्छु भन्यो भने त्यो अगाडि आउँछ भन्नुभयो होइन?
हो त, म सिक्छु भन्दा आयो त, अब आइ आयो।
यसमा क्वेसनमा म अङ्ग्रेजी सिक्छु भन्नुभयो होइन?
ल, म पछि सिक्छु राख्नु पर्यो। सिक्छुलाई के भन्ने? यो सिक्छु, सिक्छौ, सिक्छौँ, सिक्छन् भन्दा त लर्न लगाउने हो नि।
ए हजुर।
ठिक छ त, अब लर्न लगाउने। I learn
I learn English.
English. अङ्ग्रेजी पछाडि जान्छ, अङ्ग्रेजी त अब्जेक्ट हो नि त, होइन र?
हजुर।
त्यही हो नि मैले भनेको। म भनेको के हो? म काम गर्ने व्यक्ति सब्जेक्ट हो।
आई म सब्जेक्ट।
अङ्ग्रेजी भनेको
अङ्ग्रेजी भनेको चाहिँ ऊ के भन्छ?
अब्जेक्ट।
अब्जेक्ट।
सिक्ने काम अङ्ग्रेजीमाथि। सिक्छु भनेको क्रिया।
लर्न आयो।
भर्ब भयो, भर्ब।
हजुर।
भर्ब हो, भर्ब वान। सिक्छु भनेको भर्ब, भर्ब वान यो पहिलो, भर्ब वान भनेको भी वान भनेको पहिलो। म अङ्ग्रेजी सिक्छु भन्दा पहिला म त्यसो सिक्छु भन्दा लर्न, सिक्छु आयो अङ्ग्रेजीलाई इङ्ग्लिस भन्ने, म अङ्ग्रेजी सिक्छु। तिमी के सिक्छौ भन्दा, तिमी के भन्दा what do you भन्ने, सिक्छौ भन्दा लर्न भन्ने, what do you learn. तिमी के भन्दा के भन्ने? तिमी के भन्दा के भन्ने? ल भन्नुहोस् त, तिमी के, what do you,
What
what do you होइन, EAT it, तिमी के खान्छौ भन्दा what do you eat भन्ने। Do you eat, you इटबाट you don't eat, do you eat हुँदै what do you eat भयो। ल, तिमीले के सिकिरहेका छौ? ल, के सिक्छौ भन्दा त डु लाग्यो, what do you learn. तिमीले के सिकिरहेका छौ भन्दा के हुन्छ होला?
सिकिरहेका छौ। तिमीले के सिकिरहेको? What are you learning?
What are you learning? What are you learning? तिमीले के सिकिरहेका छौ भन्दा what are you learning?
Sir, त्यो म अङ्ग्रेजी सिक्छुमा माथि त क्वेसन मार्क छ नि त।
हजुर, यो क्वेसन मार्क होइन है त, यो पूर्ण विराम हो। म अङ्ग्रेजी सिक्छु।
अब यसमै त्यो क्वेसन मार्क आयो भने चाहिँ डु लाउनु पर्यो हो सर?
म अङ्ग्रेजी सिक्छु भन्दा do I learn English भन्छ।
त्यो अब कसैले जस्तै अब सोधेको सोधे यो सामान्य भयो होइन सर, यस्तो बुझ्नु पर्यो। अब यो चाहिँ म अङ्ग्रेजी सिक्छु अब सामान्य भयो होइन। अब जस्तै सोध्यो भने अब जस्तै म अङ्ग्रेजी सिक्छु भनेर त्यो क्वेसन मार्क आउँदा चाहिँ do I learn English भन्ने हो।
Do I learn English, म सिक्छु।
डु अगाडि आउनु पर्यो।
डु अगाडि आउनु पर्यो। यस्तो यस्तो हुन्छ। जस्तो I learn English भनेको, I learn English भनेको अफर्मेटिभ भयो होइन, I do not learn English negative, learn English त्यो पार्टमा जान्छ।
हो।
अहिले हामीले खास डब्लुएच क्वेसन र एन्सर मात्रै गऱ्यौँ, हामीले मिस्टेकली यो क्वेसन मार्क भएछ।
ए ए।
तिमीले के सिकिरहेका छौ भन्दा what are you learning, मैले अङ्ग्रेजी सिकिरहेको छु। मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा के हुन्छ होला?
I am learning English.
I am learning English, yes. मैले भन्दा आई, सिकिरहेको छु भन्दा एम लर्निङ इङ्ग्लिस।
लर्निङ।
सिक्छु भन्दा लर्न मात्रै हुन्छ हो।
यो चाहिँ सिकिरहेको भयो नि होइन सर?
सिकिरहेको छु, सिकिरहेको भयो, सिकिरहेको छुलाई एम लर्निङ भन्छ।
जे काम पनि भइरहेको कामलाई चाहिँ आइएनजी थप्ने हो।
हो, is am are plus verb हो। भइरहेको छ भन्दा is am are plus verb.
जे पनि जे होस् भइरहेको।
जे पनि भइरहेको। जस्तो I am learning English, मैले अङ्ग्रेजी सिकिरहेको छु। त्यसै गरेर I am going to market, I am GOING going to market भनेको म बजार गइरहेको छु। मैले पानी पिइरहेको छु भन्दा के भन्ने?
I am drinking water.
I am drinking water.
जस भइरहेको अहिले तुरुन्तै भइरहेकोलाई चाहिँ हामीले त्यो आइएनजी थप्नु पर्यो होइन?
भइरहेको हो, आइएनजी थप्ने। आज आइएनजी मात्रै नभइकन is am are plus ING,
त्यही त।
is am are plus ING. Next, तिमीले के सिकेका छौ?
What have you learn?
What have you सिकेका छौ भन्दा ह्याभ लगाउनु। What have you LERNED learn. WH word plus has have plus subject plus verb 3 भन्छ यसलाई। तिमीले के सिकेका छौ? अब युलाई आईमा लिनु पर्यो। मैले अङ्ग्रेजी सिकेको छु। कसरी भन्ने? मैले अङ्ग्रेजी सिकेको छु भन्दा
I have learn English.
I have LERNED learned English. I have learned English. मैले अङ्ग्रेजी सिकेको छु। मैले भन्दा I, okay, छु भन्दा have, एमले काम गर्दैन किनभने सिकेको छ नि त। सिकेको भन्दा लर्न, अङ्ग्रेजी भन्दा English. I have learned English. अब तिमीले के सिकेका छौ भन्दा what have you learned, WH word plus has have plus subject plus V3। तिमीले के सिक्दै आइरहेका छौ भन्दा के?
What have you been? Been लाग्ने होइन सर यसमा?
Yes भने what have you been learn,
Been learning.
LERNING learning. What have you been learning? तिमीले के सिक्दै आइरहेका छौ? मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु।
I have been learning English.
I have been learning, LERNING, learning English. मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु। यो हुन्छ। ल है त, thank you ma'am, thank you so much.
हस्, thank you sir.
ल Saraswati Sapna, Saraswati ma'am, Saraswati Chaudhary, please हजुरले अनम्युट गर्नुहोला। सरस्वती नितु हजुरले अनम्युट गर्नुहोला प्लिज। नितु ल Saraswati, okay, Good evening ma'am.
Good evening, sir.
ल प्लिज, तिमी के सिक्छौ भन्दा, तिमी के सिक्छौ भन्दा कसरी सोध्ने?
What you learn?
What you learn होइन, what do you learn, what do you learn, what do you learn है त।
What you learn?
तिमी के सिक्छौ भन्दा what do you learn. तिमीले के सिकिरहेका छौ भन्दा के भन्ने?
What are you learning?
What are you learning, what are you learning. तिमीले के सिकेका छौ, के सिकेका छौ? What have you learn, what have you learn. तिमीले के सिकेका छौ भन्दा what have you learn, have लाग्छ। तिमीले के सिक्दै आइरहेका छौ? What have you been learning है त। पहिला हामीले यो कुरा बुझ्नु पर्ने हुन्छ। जस्तो डब्लुएच वर्ड प्लस तिमी के सिक्छौ भन्दा, तिमी के सिक्छौ भन्दा what do you learn, WH word plus do does plus subject plus verb one question बनाउँदा। तिमी कसरी सिक्छौ भन्दा के भन्ने? हाउ, कसरी भन्दा के भनिन्छ?
How do you learn?
How do you learn भन्दा how do you LERN learn.
How?
तिमी किन सिक्छौ? Why do you LERN learn, why do you learn.
Why do you learn?
तिमी किन सिक्छौ? यो WH word plus do does plus subject plus verb one.
कुनै काम कसैलाई किन, कसरी गर्छौ, किन गर्छौ, के गर्छौ, के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने यो युज हुन्छ है त। यसलाई हामी सफल गर्नु पछि र नेक्स्ट अर्को ल उसले के पिउँछ र ड्रिङ्कको रूपहरू यहाँ दिइएको छ। ड्रिङ्क, ड्राङ्क, ड्रङ्क। त्यसै गरी
What he drink? What does he drink?
What does he drink? उसले के पिउँछ भन्दा हामीले what does he drink? के भन्दा what does he DRINK drink? उसले के पिउँछ? उसले चिया पिउँछ।
He drinks tea.
He DRINKS drinks TA tea. He drinks tea. उसले के पिउँछ? उसले के पिइरहेको छ?
What is he drinking?
What is he drinking? What is he DRINK ING drinking? उसले चिया पिइरहेको छ।
He is drinking tea.
He is drinking tea. He is drinking tea. उसले के पिएको छ?
What has he drank?
He पिएको drunk. What has he drunk?
Drunk.
उसले के पिएको छ? उसले चिया पिएको छ।
He has drunk tea.
Has DRUNK drunk tea. उसले चिया पिएको छ। उसले के पिउँदै आइरहेको छ?
What
What has he been drinking?
has he been Drinking?
What has he been drinking? उसले के पिउँदै आइरहेको छ? उसले चिया पिउँदै आइरहेको छ।
He has been drinking tea.
He has been drinking, drinking tea.
Been tea.
उसले चिया पिउँदै आइरहेको छ भन्दा he has been drinking tea. ल, thank you ma'am, thank you so much.
Thank you so much, sir.
ल सपना डाङ्गे, ल सपना हजुरले प्लिज अनम्युट गर्नुहोला। You can unmute please.
हजुर सर।
ल हजुरले अब यसलाई ठ्याक्क ट्रान्सलेट गर्नुहोला। तिमी के सिक्छौ भन्दा के भन्ने?
What do you learn, sir?
What do you learn? म अङ्ग्रेजी सिक्छु।
I am learn English.
होइन, I am learn होइन, I learn मात्र भन्ने।
I learn English.
I learn English. तिमीले के सिकिरहेका छौ भन्दा
What are you learning?
What are you learning? What do you learn भनेको तिमी के सिक्छौ। अब डुलाई आर, लर्नलाई लर्निङ गर्नुपर्छ। तिमीले के सिकिरहेका छौ भन्दा है त। What are you learning? What भनेको के, आर भनेको छौ, यु भनेको तिमीले, सिकिरहेकालाई हामीले अन्त्यमा लिनु पर्यो। पहिला what क्वेसन बनाउने हो नि त, वाटलाई पहिला लिनु पर्यो हो।
हजुर।
अनि त्यसपछि के लिनु पर्यो हामीले? हेल्पिङ भर्ब आरलाई लिनु पर्यो, अनि सब्जेक्ट युलाई लिनु पर्यो, अनि सिकिरहेका मेन भर्बलाई पछाडि पछाडि लिनु पर्यो है त।
हजुर सर।
ल नेक्स्ट, what are you learning भयो। मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा I am learning English है त।
English.
तिमीले के सिकेका छौ भन्दा के भन्ने? तिमीले के सिकेका छौ, पहिला त के लिनु पर्यो नि। क्वेसन बनाउँदाखेरि डब्लुएच वर्डलाई प्राथमिकता दिनुपर्छ, वाट भन्नु हो।
हजुर।
अब कसलाई लिने? एक्जुलरी भर्ब,
एक्चुअली हाइपले।
हेल्पिङ भर्ब भने पनि हुन्छ। के भयो? ह्याभलाई लिने, त्यसपछि सब्जेक्ट चाहियो।
You.
के छौ तिमीले सिकेकामा लिनु पर्यो। WH word plus helping verb plus subject plus main verb. के हुन्छ अब? What have you लर्न, सिकेका भन्दा लर्न।
You. Learn.
ल, तिमीले के सिकेका छौ भन्दा what have you learn.
Learn.
ल, मैले अङ्ग्रेजी सिकेको छु भन्दा पहिला कसलाई लिनु? मैले, I
I त्यसपछि have
सिकेको छु, have learned English.
English.
I have learned English. Subject plus has plus verb 3 plus object. Next, तिमीले के सिक्दै आइरहेका छौ? पहिला what लिनु पर्यो। ल,
What हजुर।
तिमीले के सिक्दै आइरहेका छौ?
What have you
What have you, yes,
been learning?
सिक्दै आइरहेकोलाई बिन लर्निङ भनिन्छ। पहिला के डब्लुएच वर्ड what लिने, केलाई लिनु पर्यो, त्यसपछि हेल्पिङ भर्ब
हजुर। हजुर।
समयलाई लिनु पर्यो, छौ what have भयो, अनि सब्जेक्ट you, सिक्दै आइरहेकोलाई बिन लर्निङ भनिन्छ।
हजुर।
Have been learn.
Learning.
मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु।
I have been learning English.
मैले भन्दा
I
आयो। अब समय छुलाई छु भन्दा छु भन्दा
I have
अब सिक्दै आइरहेको भन्दा
been learning
been learning Angrezi
English.
English. Subject plus has plus been plus verb plus object.
हजुर।
उसले के पिउँछ?
What does he drink?
What does he drink? भनेपछि के भन्दा
What
हैन, के भन्दा what, पिउँछ भन्दा पिउँछ drink हो खास हैन, तर हामीले के गर्नु पर्यो?
does हजुर। ड्रिङ्क।
हेल्पिङ भर्ब चाहियो नि त।
हजुर।
पिउँछ, उसले के पिउँछ भन्दा हेल्पिङ भर्ब डज लगाउनुपर्छ, what does भन्नुपर्छ है। के पिउँछ भन्दा what does
हजुर।
हैन, उसले भन्दा he अनि ड्रिङ्क लिनुपर्छ। किन डज राखिएको?
के अरे सिङ्गुलर
यहाँनिर हेल्पिङ अलग्गै हेल्पिङ भर्ब छैन, पिउनुसँग नै ड्रिङ्कसँग नै यहाँ हेल्पिङ भर्ब आउँछ।
छैन। हजुर।
त्यस कारणले हामीले के पिउँछ भन्दा what does भन्नुपर्छ, अनि उसलेलाई लिएर अनि त्यसपछि मात्रै ड्रिङ्क लगाउनुपर्छ। के पिउँछ जस्तो उहाँले के पिउनुहुन्छ भन्दा what does he drink है त, त्यस्तो हुन्छ।
हजुर। हजुर।
नेक्स्ट, उसले चिया पिउँछ।
He drinks tea.
के भन्दा he पिउँछ, पिउँछ पिउनुहुन्छ भन्दा ड्रिङ्क्स, चियालाई।
Drink tea.
उसले के पिइरहेको छ?
What is he drinking?
What is he drinking? पहिला वाटलाई लिनु पर्यो,
इजेमरलाई त्यसपछि
अनि इजेमालाई अन्त्यमा हुन्छ, अनि सब्जेक्ट
he.
Main भर्बलाई पछाडि लिनु पर्यो। उसले चिया पिइरहेको छ।
He is drinking tea.
उसले भन्दा he पिइरहेको छ, is drinking छ भन्दा is drinking पिइरहेको, चिया भन्दा टी भयो, he is drinking tea.
He
उसले के पिएको छ?
What has he
What has he, जस्तो वाट उस के भन्दा वाट छ भन्दा छ has has छ भन्दा ह्याज उसले
Has he
पिएको
यसलाई drunk.
Drank verb to drunk, DRUNK drunk.
Drunk.
हेर्नुहोस् है, पहिला हामीले उसले भनेर what WH वर्डलाई लिनु पर्यो, अनि हेल्पिङ भर्ब समयलाई लिनु पर्यो, हो समयलाई लिनु पर्यो, त्यसपछि सब्जेक्ट, अनि अन्त्यमा क्रियालाई लिनु पर्यो भर्ब थ्रीलाई।
हजुर।
क्वेसनमा जहिले पनि डब्लुएच वर्ड पछि समय राख्नै पर्छ, त्यसपछि सब्जेक्ट अनि अन्त्यमा मेन भर्ब राख्नु। उसले चिया पिएको छ, के हुन्छ?
He has drunk tea.
हो नि, जस्तो आन्सरमा के हुँदो रहेछ, सुरुमा के आउँदो रहेछ?
Subject
subject अनि हेल्पिङ भर्ब, helping verb, त्यसपछि मेन verb र अन्त्यमा अब्जेक्ट,
अनि helping verb, main verb, object.
Object. अन्त्यमा उसले पिउँदै आइरहेको छ, उसले के पिउँदै आइरहेको छ?
Subject.
डब्लुएच वर्ड चाहियो, WH word, helping verb, subject, main verb. उसले के पिउँदै आइरहेको छ? What,
What has
what has, ठिक छ, what has, सब डब्लुएच वर्ड आयो, ह्याज आयो, समय आयो, हेल्पिङ भर्ब, अब सब्जेक्ट चाहियो he, what has he, पिउँदै आइरहेकोलाई के भन्छ?
he
बिन Drinking है, पिउँदै आइरहेको, पिइरहेकोलाई चाहिँ ड्रिङ्किङ मात्र भन्छ, पिउँदै आइरहेकोलाई बिन ड्रिङ्किङ भन्छ।
been drinking?
What has he been drinking? अब आन्सरमा के हुन्छ? पहिला सब्जेक्ट अनि हेल्पिङ भर्ब अनि मेन भर्ब अनि अब्जेक्ट। ल पहिला सब्जेक्ट, काम गर्ने व्यक्ति, पिउने व्यक्तिको he.
He
अब समय चाहियो, he has
has
होइन, उसले ही छ ह्याज, पिउँदै आइरहेकोलाई been drinking, he has been drinking tea.
been drinking tea.
यसलाई हामीले लेखेर प्रयास गरौँ। हामीले यो क्वेसन कसरी सोध्ने भन्ने विषयमा अलिकति प्र्याक्टिस गरेको छैन। यसलाई इङ्ग्लिसमा कसरी क्वेसन बनाउने र त्यसको आन्सर कसरी दिने, हजुरहरूलाई यो आन्सर दिन त्यति गाह्रो भएन होला, क्वेसन बनाउनु अलिकति गाह्रो भयो जस्तो मैले आफूले फिल गरेँ। अब क्वेसन कसरी बन्छ त्यसमै छलफल गरौँ त। क्वेसन कसरी बन्छ होला खास इङ्ग्लिसमा? ल टेन्स अनुसार, टेन्सको त त्यो प्र्याक्टिस गरौँला नै हामीले स्ट्रक्चरहरू धेरैभन्दा धेरै प्र्याक्टिस टेन्सलाई नै हामीले गर्नु छ, टेन्सलाई गर्नु छ। टेन्समा सब्जेक्टबाट सेन्टेन्स बन्छ, त्यति मात्र होइन, हामीले अब्जेक्टबाट पनि सेन्टेन्स बनाउनु पर्ने हुन्छ। ओके, ल हजुरहरूले भिडियो पिन गर्नुहोला। You can pin the video. Nasib sir, hello. ल है त, भिडियो पिन गर्ने तरिका त थाहा छ नि हजुरहरूलाई। यदि if you are new, बायाँतर्फ सार्नु होला स्क्रिन, बायाँतर्फ, यसरी बायाँतर्फ। त्यसपछि यो व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नुहोला है त। लङ प्रेस गर्नुभयो भने यहाँ पिआइएन पिन अप्सन देखाउँछ, पिनमा क्लिक गरेर अब मोबाइल तेर्सो बनाउनु भयो हुन्छ। ओके, अब हामी यिनै विषयमा छलफल। ओके, म थोरै यहाँहरूलाई क्वेसन कसरी बन्दो रहेछ यसमा अलिकति चर्चा गरौँ है त। सामान्यतया हामीले क्वेसन बनाउने तरिका, क्वेसन इङ्ग्लिसमा क्वेसन कसरी बन्छ र हामीले आन्सर कसरी दिने। ल भन्नुहोस् त, क्वेसन कसरी बन्छ होला? डब्लुएच क्वेसन है, डब्लुएच क्वेसन।
होइन।
पहिला हामीले डब्लुएच वर्ड राख्नुपर्छ।
WH word हेर्नुहोस् है, WH word.
ढोका खोलिदिनु? हाँ, ढोका खोलिदिनु?
सुरुमा हामीले WH word राख्नुपर्छ प्लिज। ल है त, WH word हामीले राख्छौँ। Then ल एक दुईजना म हजुरलाई अनम्युट गर्नु होला। ओके प्लिज, विपना हजुरले अनम्युट गर्नु होला है त। विपना एन्ड एकचोटि अनिता लामा, अनिता म्याम हेलो। मैले
हजुर सर।
हजुरहरूलाई पोस्ट दिएको छु है त, अलिकति डिस्टर्ब आउनु थाल्यो, त्यही भएर मैले म्युट गरेको छु। हजुरहरूलाई पोस्ट दिएको छु। ल के के हुन्छ होला, क्वेसन कसरी बन्छ होला इङ्ग्लिसमा? सुरुमा हामीले WH word बनाउँछौँ हो, WH word राख्छौँ।
What do
WH word, WH word भनेको कस्तो वर्डहरू? WH word भनेको के के होला थाहा छ हजुरलाई?
What sir एउटा what,
हजुर, वाटहरू,
where,
Who,
सुरुमा हु, अरू
who, what,
who, who, whom, who, whom, who,
when, होइन, where
who, whom, whose. पहिले हामी यो सम्झौँ है त। हु भनेको को, कसले, हुम भनेको कसलाई, हुज मिन्स कसको, कसको हो।
कसलाई, कसरी,
अरू हु भनेको को, को अथवा कसले हो। हुम भनेको कसलाई, यो हामीले कन्फर्म गर्नुपर्ने।
कसलाई,
हुज भनेको कसको।
कसको,
पहिला WH word भनेको के नौवटा सल्लाह, यो लेखिहाल्नुहोस्, हजुरहरूले लेख्नै पर्छ, यो चाहिँ कन्फर्म गर्नुपर्छ, नत्र क्वेसन एन्सर गर्न सकिँदैन। WHO who means को, कसले, WHOM हुम भनेको कसलाई, WHOSE whose भनेको कसको, हु को कसले, हुम कसलाई, हुज कसको। अरू के के हो WH words?
भनिदेऊ त।
के के हो? What, which, what, which, where भन्नु। What, which, what, which, where, what, which, where.
where
ल यो पनि लेखिहाल्नुहोस्।
अन गर भने।
What, which, where. Number 4 मा, नम्बर 4 what, what means के। नम्बर 5 which means कुन,
कहाँ या कुन,
र where means
कहाँ।
कहाँ। यी वर्डहरूबाट क्वेसनहरू बन्छ। को, कसले, जस्तो को यहाँ आउँदैछ, कसले तिमीलाई बोलायो, यस्ता प्रश्नहरू बनाउनु पर्यो भने हुको प्रयोग हुन्छ। जस्तो को यहाँ आउँदैछ, who is coming here, कसले तिमीलाई बोलाउँछ, who calls you, कसलाई तिमी बोलाउँछौ भन्दा whom do you call, हैन? कसलाई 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 सहयोग गर्यौ तिमीले, तिमीले कसलाई सहयोग गर्यौ भन्नु पर्यो भने यहाँ हुम आउँछ। कसलाई भन्दा हुम भन्नुपर्छ।
हेलो।
कसको भन्दा हुज, जस्तो हुज बुक is this, कसको किताब हो यो, हैन? यसरी हुज आउँछ। त्यसरी के भन्नु पर्यो भने वाट प्रयोग गर्नुपर्छ। जस्तो तिमी के खान्छौ हो, तिमी के बोल्छौ, यस्तोमा वाट आउँछ। के खान्छौ भन्दा कसरी भन्ने, त्यो त हामीले अब त्यो आउँछ क्रमशः कसरी बनाउने भन्ने विषयमा। के खान्छौ, के खाइरहेका छौ, के खाएका छौ, के खाँदै आइरहेका छौ, के पढ्छौ, तिमी के पढ्छौ, तिमीले के पढिरहेका छौ, के पढेका छौ, के पढ्दै आइरहेका छौ, यसरी प्रेजेन्ट टेन्स वर्तमान कालका वाक्यहरू, वर्तमान कालसँग सम्बन्धित प्रश्नहरू हामीले बनाउन सक्छौँ। हेर्नुहोस् है, यसलाई भन्छ हामीले what. What भनेको के भन्छ। अब which भनेको के होला? व्हिचबाट कस्ता वाक्यहरू बन्छ? कुन, जस्तो तिमी कुन किताब किन्छौ भन्छौ नि हामी, होइन र? तिमीलाई कुन किताब मनपर्छ, तिमीलाई कुन फलफुल मनपर्छ, कुन तरकारी मनपर्छ, यस्तो भनिरहेको हुन्छौँ नि कुन भन्दा। यस्तो अवस्थामा WHICH which प्रयोग हुन्छ। त्यसै गरी कहाँ भन्दा WHERE, जस्तै तिमी कहाँ जान्छौ भन्नु पर्यो, तिमी कहाँ बस्छौ, तिमी कहाँ खेल्छौ, तिमी कहाँ जान्छौ, कहाँ गइरहेका छौ, कहाँ गएका छौ, कहाँ जाँदै गइरहेका छौ, यस्तो खालको। र अर्को नम्बर 7 मा के होला? नम्बर 7 मा when, when भनेको कहिले, कहिले भन्दा WHEN when. जस्तो तिमी कहिले आउँछौ, तिमी कहिले जान्छौ, तिमी कहिले सुत्छौ, कहिले अथवा कुन बेला भन्दा हामीले we should use WHEN when. त्यसै गरी नेक्स्ट अर्को के हुन्छ होला? के हुन्छ होला? ल हजुरहरूले अनम्युट गरेर भन्न सक्नुहुन्छ। Next, what's next?
Why?
Why, why है त, WHY why, why भनेको किन, किन है त।
No.
ल why means किन। जस्तै एउटा वाक्य हजुरहरूले बनाउन सक्नुहुन्छ, वाइ किन,
Why are you sad?
जस्तो नेपालीमै वाक्य बनाउन सक्नुहुन्छ हजुरहरूले।
Why are you
ल किन प्रयोग गरेर हामीले कस्ता खालका प्रश्नहरू बनाउन सक्छौँ? What type of questions do you make in Nepali also? नेपालीमा हामीले कस्ता क्वेसनहरू बनाएर आउँछौँ? जस्तो ऊ किन हाँस्छ, तिमी किन हाँस्छौ, हो, तिमी किन रिसाउँछौ, सोचेर आउँछौ नि क्वेसन हामीले, हो। तिमी किन हाँस्छौ, तिमी किन हाँसिरहेका छौ, तिमी किन हाँसेका छौ, तिमी किन हाँस्दै आइरहेका छौ भन्दा यस्तो why question भइरहेको हुन्छ। अर्थात् किन भनेर प्रश्न गर्नु पऱ्यो भने वाइ लाग्छ इङ्ग्लिसमा। अर्को नम्बर 9 के हो?
how?
HOW how, कति, कति,
How? कस्तो?
कस्तो र कसरी, तिनवटा क्वेसन गरिराखेको हुन्छ हाउबाट। कति, कस्तो, कसरी। पहिले हामीले प्रश्न सोद्धाखेरि चाहिने यी वर्डहरू पहिले सम्झिनु पऱ्यो हामीले, यसलाई कन्ठै गर्नुपर्छ। हामीले कन्ठै गर्ने भन्दा त्यति गाह्रो छैन। तिन तिनवटा। नम्बर 1 मा व्यक्तिलाई जनाउने हो, हु, हुम, हुज, व्यक्ति, को, कसले, कसलाई, कसको, व्यक्ति बुझ्नु पर्यो, व्यक्ति हामीले सम्झिनु पर्यो होइन। त्यसपछि 4, 5, 6 मा what, which, where सम्झिनु पर्यो, के, कुन, कहाँ। 7, 8, 9 when, why, how. ल यसलाई हजुरहरूले लेख्नुभयो? Did you write? लेख्नुभयो कि भएन? ओके, अब हामी कपी कलम त साथमा छ होला हाम्रो, खालि हेरेर मात्रै त सिक्न गाह्रो हुन्छ, अलिअलि मेहनत अलिअलि लेख्ने पनि गर्नुपर्छ, पटक पटक आउँछ यस्तो विषयवस्तुहरू, लेख्ने गर्नुभयो भने अलिअलि स्पेलिङ पनि थाहा हुन्छ हामीलाई।
हजुर सर, लेख।
अब यहाँनिर WH word जति हामी लेख्यौँ नि, प्रश्न हामीले कुनै पनि प्रश्न सोध्नु पर्यो हामीले कसैलाई, हेर्नुहोस् है, कुनै प्रश्नहरू सोध्नु पर्यो भने पहिला WH word हुन्छ हो। अक्सर धेरै जसो जस्तो तिमी कहाँ बस्छौ भन्नु पर्यो कसैलाई, ल मानौँ न तिमी कहाँ बस्छौ भनेर सोध्ने मन लाग्यो हामीलाई, तिमी कहाँ बस्छौ, त्यो सूत्र हामी लेखौँला, केही छैन, स्ट्रक्चर लेखौँ, तिमी कहाँ बस्छौ भन्ने मन लाग्यो हामीलाई। WH word पछि हामीलाई हेल्पिङ भर्ब अनिवार्य चाहिन्छ है, helping verb plus subject plus main verb भन्ने नै हुन्छ यसको स्ट्रक्चर। जहिले पनि प्रश्न भन्दाखेरि अधिकांश प्रश्नहरू एक दुईवटा यसमा एक्सेप्सन चाहिँ छ हो, अन्यथा WH word plus helping verb number 1, step 1, step 2, step 3 मा सब्जेक्ट नै आउँछ, त्यसपछि मेन भर्ब कहिलेकाहीँ अब हेल्पिङ भर्ब नै आउँछ, सब्जेक्ट आउँछ, त्यसपछि मेन भर्ब नम्बर 4 मा आउँछ। अब यहाँनिर के देखिएन, के देखिएन?
अब्जेक्ट देखिएन हो। अब्जेक्ट किन नराखेको? अब्जेक्टको सट्टामा यहाँ डब्लुएच वर्ड हुन्छ। अब्जेक्टको सट्टामा सुरुमा डब्लुएच वर्ड आउँछ। जस्तो तिमी कहाँ बस्छौ भनेपछि तिमी कहाँ बस्छौ पहिला के भन्ने?
Where
कहाँ कहाँ लिनु पर्यो? डब्लुएच वर्ड हो। कहाँलाई के भन्छ? Where. Where. अब हेल्पिङ भर्ब त चाहियो नि हामीलाई। बस्छौ भनेपछि त यहाँ त लिभ मात्रै छ, हेल्पिङ भर्ब त छैन। लिभलाई के भन्छ? बस्छु, बस्छौ, बस्छौ, बस्छु, बस्छौ, बस्छौ, बस्छन् भन्दा के लाग्छ? लिभ। लिभ होइन भने लिभ भनेको के हो?
do
बस्छु पनि हुन्छ, अर्को बस्छु, बस्छौ, अरू
बस्छौँ, बस्छन्।
बस्छौँ, बस्छन् भन्दा त लिभ लाग्ने हो नि त। अब लिभसँग त हेल्पिङ भर्ब छैन। बस्छौ भयो, तिमी कहाँ बस्छौ भनेपछि त वेयर लिभ you, हजुरहरूले गर्नुभएको यस्तै छ, वेयर लिभ you. अब यहाँ के मिस भयो? डब्लुएच वर्ड आयो, एक नम्बर आयो हो।
Helping.
नेक्स्ट डब्लुएच वर्ड पछि LIV live, LIV where
Live त मेन भर्ब भयो सर।
live त मेन भर्ब भयो। अब हजुरहरू कस्तो आयो भने तिमी कहाँ बस्छौ भन्दा वेयर you live. र यदि हामीले यस्तो भने सब्जेक्ट पनि आयो, 3 नम्बर पनि आयो, लिभ ल 4 नम्बर पनि आयो मेन भर्ब। तर यहाँ के छुट्यो? 2 नम्बर छुटिहाल्यो। 2 भन्नाले हेल्पिङ भर्ब छुट्यो। तिमी कहाँ बस्छौ भन्दा वेयर you live भनेर यदि भन्यौँ भने हामीले वेयर कहाँलाई वेयर अनि तिमीलाई यु, बस्छौलाई लिभ। अब ल यो गरेर मिल्यो कि मिलेन? अलिकति मिलेन।
मिलेन।
वाइ भन्दा यहाँ हेल्पिङ भर्ब, त्यस कारणले हेल्पिङ भर्ब आएन। यस्तो अवस्थामा हामीले के गर्ने? What do you do? What do you do?
Helping verb.
यस्तो अवस्थामा हामीले हेल्पिङ भर्ब राख्नुपर्ने हुन्छ। Where do you live? Helping verb चाहियो नि त। तिमी कहाँ बस्छौ भन्दा where do you live, तिमी कहाँ बस्छौ। अब वेयर आयो, डब्लुएच वर्ड नम्बर 1 मा आयो नि। अब do helping verb आयो, कसलाई हेल्प गर्न? मेन भर्बलाई। हेल्पिङ भर्ब पनि आयो। 3 मा सब्जेक्ट आयो र लिभ 4 मा मेन भर्ब आयो। वेयर do you live, तिमी कहाँ बस्छौ, यो भयो। नेक्स्ट अर्को नम्बर 1 भयो। नम्बर 2 मा यसैलाई नम्बर 2 मा जाँदा के हुन्छ? तिमी कहाँ बसिरहेका छौ, तिमी कहाँ बसिरहेका छौ, कसरी भन्ने? तिमी कहाँ बसिरहेका छौ, कन्टिन्युअस फर्म भयो है। अहिले हामी प्रेजेन्ट टेन्समा छौँ। प्रेजेन्ट टेन्सको यो तिमी कहाँ बस्छौ, वेयर do you live, तिमी कहाँ बसिरहेका छौ। पहिले के कहाँ,
Where do you live?
Where do you live?
कहाँ नम्बर 1, छौ भन्दा नम्बर 2 हेल्पिङ भर्ब अन्त्यमा हुन्छ। बसिरहेका, तिमी कहाँ बसिरहेका छौ, अब 3 मा सब्जेक्ट र बसिरहेका नम्बर 4 मा जान्छ।
Where do you living?
हैन, छौ भन्दा डुले काम गरेन, बस्छौ भन्दा डु राख्ने हो, बसिरहेका छौ भन्दा अब के भन्ने?
A.
ह्याज ह्याभ लाग्नु पर्यो कि चाहिँ ह्याभ लिनु पर्यो कि चाहिँ आर लिनु पर्यो?
आर आउँछ होला सर।
यहाँ त आर बसिरहेका भयो।
Where are you living?
अब बसिरहेका ह्याभ लाग्ने भनेको त बसेका र बस्दै आइरहेका। तिमी कहाँ बसिरहेका छौ भन्दा पहिला हामीले where WH हो।
Where are you living?
अब हेल्पिङ भर्ब अन्त्यमा हुन्छ, हेल्पिङ भर्ब अन्त्यमा हुन्छ। वेयर यहाँ Are लाग्छ, are helping verb चाहियो है।
Are.
डब्लुएच आन्सर दिनुभन्दा पहिला हामी क्वेसन बनाउन सिकौँ है। क्वेसन बनाउन, क्वेसन सोध्न सक्नेले आन्सर पनि दिन सकिन्छ। क्वेसनै बनाउन आएन भने कसरी क्वेसन सोध्ने? तिमी कहाँ बसेर, तिमी कहाँ बस्छौ भन्ने इङ्ग्लिसमै आएन भने कसरी क्वेसन सोध्ने, कसरी क्वेसन सोध्ने अनि हामीले कसरी उत्तर दिने? तिमी कहाँ बस्छौ भन्दा के हुँदो रहेछ? तिमी भन्दा कहाँ भन्दा where, WH word where, where पछि हेल्पिङ भर्ब चाहिने भएकोले बस्छौ भन्दा भगवान लाग्ने भएकोले भगवानलाई भगवानको जोडी डु हो। भर्ब 5 छ भने डज लाग्छ हैन। बस्छु, बस्छौ, बस्छौ, बस्छन् भन्दा भगवान हुन्छ लिभ, त्योसँग डु चाहिन्छ। बस्छ, बस्छ, बस्नुहुन्छ, जस्तो ऊ कहाँ बस्छ भन्ने बित्तिकै डुले काम गर्दैन फेरि। बस्छ, बस्छ, बस्नुहुन्छ भन्दा डज चाहिन्छ। ऊ कहाँ बस्छ भन्दा डज। सीता कहाँ बस्छ डज। तिम्रो बुवा कहाँ बस्नुहुन्छ भन्दा डज। He see it, यदि यो सब्जेक्ट हो, युले निर्धारण गर्छ कि युले, यहाँ सब्जेक्टले निर्धारण गर्छ। I we you they छ भने डज। He see it र सिङ्गुलर सब्जेक्ट छ भने sorry I we you they र प्लुरल छ do. He she it singular subject छ डज लाग्छ क्वेसनमा। तिमी कहाँ बस्छौ, तिमी के खान्छौ, तिमी के लेख्छौ, यस्तो भन्नु पर्यो। यस्तो मात्रै हो समस्या। प्रेजेन्ट टेन्सको चारवटा रूप सिम्पल, मैले हिजो पनि भनेको थिएँ। प्रेजेन्ट टेन्सको सिम्पल, सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस, यो चारवटा औँला हामीले बिर्सिनु भएन। सिम्पल, कन्टिन्युअस, पर्फेक्ट, यो औँलाको नाम पर्फेक्ट, यो पर्फेक्ट कन्टिन्युअस। अहिले हामी सिम्पलमा क्वेसन बनाउँदैछौँ। प्रेजेन्ट सिम्पल भन्छ। तिमी कहाँ बस्छौ भनेको प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्सको क्वेसन हो। तिमी कहाँ बसिरहेका छौ भन्ने बित्तिकै यो कन्टिन्युअस प्रेजेन्ट कन्टिन्युअसको क्वेसन हो। ल, वेयर are, अब सब्जेक्ट चाहियो नि, के छ सब्जेक्ट? You.
You
बसिरहेकालाई के भनिन्छ? Living.
living.
Where are you living? तिमी कहाँ बसिरहेका छौ? यसरी क्वेसन भन्छ। मतलब डब्लुएच वर्ड सुरुमा where, helping verb are, subject you अनि main verb living. Where are you living? जस्तो वेयर do you live, तपाईँ कहाँ बस्नुहुन्छ भन्दा अब आन्सरमा के हुन्छ? म कसरी पोखरा बस्छु भन्दा कसरी भन्यो? I live in Pokhara, म पोखरामा बस्छु हैन, म पोखरा बस्छु अथवा म पोखरामा बस्छु। मलाई के भन्ने? आई बस्छुलाई लिभ इन पोखरा। यो आन्सर दिने तरिका भयो, यसमा केही खासै समस्या भएन। ल थर्ड क्वेसन है त। अब 3 र 4 मा तिमीले के देखेका छौ भन्नु पर्यो। तिमीले के देखेका छौ? देखेका भन्दा के हुन्छ त? भगवान भब टु भब 3 चाहियो नि हामीलाई। देख्नुलाई के भन्छ? एसइसी, देख्योलाई एसएडब्लु स, देखेको भन्दा एसइएन सिन हुन्छ। तिमीले के देखेका छौ? क्वेसन के लाग्छ? डब्लुएच वर्ड भनेको what is WH word? के? What. Helping verb छौ भन्दा के हुन्छ?
What have you
Are हुन्छ कि ह्याभ हुन्छ त? ह्याभ हुन्छ। What have you seen?
seen?
तिमीले के देखेका छौ? What have you seen? त्यसै डब्लुएच वर्ड what छौ भन्दा देखेका एको एका एकी आए पनि ह्याभ, तिमीले भन्दा यु, देखेका भन्दा seen. What have you seen? तिमीले के देखेका छौ हैन। त्यसै नेक्स्ट, उसले के खेल्दै आइरहेको छ? उसले के खेल्दै आइरहेको छ भन्नु। उसले के खेल्दै आइरहेको छ कसरी भन्ने? उसले के खेल्दै आइरहेको छ?
What?
What have he been?
पहिला उसले के भन्नु पर्यो हो, WH what.
What
अब यहाँ उसले छ नि त सब्जेक्ट त ही छ नि त। अब यहाँ छ भन्दा के भन्नु होला, हेल्पिङ भर्ब यहाँ हुन्छ नि त।
he
खेल्दै आइरहेकोलाई के भन्छ ल, छ भन्दा यहाँ के हुन्छ होला, ह्याज। खेल्दै आइरहेकोलाई
has been
been playing हैन, उसले भन्दा ही हुन्छ, के भन्दा what हुन्छ।
he
पहिला हामीले यो बुझ्नु पर्यो। ओके, सुरुमा के छ,
what
word, WH word कुन भयो,
has what
WH what भयो। What पछि हामीले कुन लिने, what पछि लिने भनेको हेल्पिङ भर्ब अन्त्यमा हुन्छ। What पछि के लिने,
has
what has, what has.
he he
अब सब काम गर्ने व्यक्ति what has he, what has he हरू खेल्दै आइरहेको के भन्छ, बिन प्लेइङ।
been playing?
उसले के खेल्दै आइरहेको छ, what has he been playing. अब सूत्र त हामीले योबाट बनाउन सक्छौँ नि, WH word plus has have plus subject plus been plus verb पो भयो। यसलाई के भन्छौँ अब, WH word plus has have plus subject plus been plus verb four. सूत्र त हामीले पछि बनाउन सक्छौँ। उसले के खेल्दै आइरहेको छ, पहिले WH word what, त्यसपछि हेल्पिङ भर्बमा ह्याज लाग्यो छ भन्दा, त्यसपछि सब्जेक्ट he, been playing, उसले के खेल्दै आइरहेको छ। यो भयो। अब आन्सर कसरी दिने हामीले, आन्सरमा के हुन्छ जहिले पनि answer subject plus helping verb plus, यदि हेल्पिङ भर्ब छैन भने मेन भर्ब मात्रै हुनसक्छ, मेन भर्ब प्लस अब्जेक्ट, अथवा यसलाई subject plus verb plus object पनि भन्न सक्छौँ हामी, एसभिओ हो, एसभिओ। कहिलेकाहीँ भर्ब एउटा मात्रै भर्ब हुनसक्छ, हेल्पिङ भर्ब कहिलेकाहीँ नहुन सक्छ, हेल्पिङ भर्ब नहुन सक्छ, अन्यथा क्वेसनमा हेल्पिङ भर्ब अनिवार्य, तर यहाँ हेल्पिङ भर्ब नहुन सक्छ। त्यस कारणले आन्सर दिँदा हामीले 1 2 3 4 या डब्लुएच वर्ड अट्छ, डब्लुएच वर्डको ठाउँमा अन्त्यमा अब्जेक्ट जान्छ है त। रिताले के ल्याइरहेकी, रिताले के ल्याइरहेकी छिन्, ल्याइरहेकी छिन्, मेन भर्ब ब्रिङ लाग्छ ल मानौँ। ल रिताले के ल्याइरहेकी छिन् कसरी सोध्ने हामी, रिताले के ल्याइरहेकी छिन्?
What is Rita bring?
पहिला त हामी के चाहियो हो, डब्लुएच वर्ड के, what, okay what ल्याइरहेकी छिन्, कुन हो
What is Rita? What is Rita bring?
what is Rita BRINGING bringing. A what WH word helping verb भने के भयो, इज भयो। हेल्पिङ भर्ब अन्त्यमा हुन्छ है त, हेल्पिङ भर्ब अन्त्यमा हुन्छ। अब के किन कसरी हामीले बुझ्नु पर्यो त्यो डब्लुएच वर्ड हो भन्ने, त्यसलाई सुरुमा लिइहाल्नु पर्यो। त्यसपछि हेल्पिङ भर्ब कहाँ हुन्छ, अन्त्यमा छिन् भन्दा हामीले इज लगाउनु पर्यो। What is Rita, रिताले भन्दा रिता, ल्याइरहेकी भन्दा bringing. What is Rita bringing, रिताले के ल्याइरहेकी छिन्। रिताले स्याउहरू ल्याइरहेकी छिन् भन्दा के भन्नु, रिताले स्याउहरू ल्याइरहेकी छिन्, ल एन्सर दिनु पर्यो, यो त क्वेसन भयो। रिताले स्याउहरू ल्याइरहेकी छिन् भन्दा के हुन्छ, Rita
Rita is
Rita is bringing
bringing,
bring apple.
Rita is bringing apples भन्नु, Apples.
Apple.
Rita is bringing APPLES apples.
Apple.
Rita is bringing apples. रिताले के ल्याइरहेकी छिन्?
यसमा आर्टिकल लाग्दैन सर नि?
आर्टिकल लाग्दैन सर, एप्पल्स भन्दा लाग्यो। जस्तो तपाईँले के पिउनु भएको छ, तपाईँले के पिउनु भएको छ भन्दा कसरी भन्ने? तपाईँले के पिउनु भएको छ?
What have you drank?
What
What have you
Yes, what have you
drank?
Wrong.
drunk?
Drunk.
Drunk.
DRINK drink है त, DRINK drink, अरू
It is
DRUNK.
DRINK drink, DRANK drank, DRUNK
drunk.
drunk. तपाईँले के पिउनु भएको छ? पिउनु भएको छ।
What?
पहिले हामीले के भन्ने वर्डलाई लिनु पर्यो। के भन्दा
What?
What, WH word. त्यसपछि हामी अन्त्यमा जानु पर्यो। पिउनु भएको छ, एको एकाएकी आउँदा what have
छ। Have you drunk?
you DRINK drunk, what have you drunk. तपाईँले के पिउनु भएको छ भन्दा what have you drunk. मैले पानी पिएको छु के भन्ने? मैले पानी पिएको छु,
I have drunk
I have
Drunk water.
water.
drunk water.
water. मैले पानी पिएको छु, युलाई आईमा चेन्ज गर्नु पर्यो हो। Have subject plus helping verb plus main verb plus subject. I have drunk water भन्नु पर्यो। मैले पानी पिएको छु है।
मलाई यो अति गाह्रो लाग्थ्यो कि उसले भनेको चाहिँ बुझिने सर, आफूले क्वेसन गर्नै नजान्ने कि।
हो, यो प्रब्लम स्पिकिङमा एकदम प्रब्लम छ।
सही, आज चाहिँ सही उसमा
पहिले डब्लुएच वर्ड अनि हेल्पिङ भर्ब अनि सब्जेक्ट अनि मेन भर्ब। आन्सर दिँदा सुरुमा सब्जेक्ट अनि हेल्पिङ भर्बलाई दिनु पर्यो अनि मेन भर्ब अनि अब्जेक्ट।
म नजानेर आधा आधा बोलिदिन्थेँ कि।
जस्तो तपाईँ कहाँ जाँदै हुनुहुन्छ अथवा गइरहनु भएको छ, तपाईँ कहाँ गइरहनु भएको छ भन्नु पर्यो। तपाईँ कहाँ गइरहनु भएको छ? अब यहाँ डब्ल्युएच वर्ड कुन होला?
तपाईँ कहाँ गइरहनु भएको?
कहाँ, कहाँ पछि यो कहाँलाई एक नम्बरमा लिनु पर्यो। त्यसपछि हेल्पिङ भर्ब कहाँ हुन्छ? अन्त्यमा, number 2।
Where have you
त्यसपछि के लिने?
where have you gone हुन्छ क्या?
सब्जेक्टलाई लिने हो नि त नम्बर 3 मा, अनि गइरहनु भएकोलाई अन्त्यमा लिने हो। तपाईँ कहाँ गइरहनु भएको छ? र डब्लुएच वर्डमा कहाँ भन्दा वेयर, डब्लुएच वर्ड आयो। गइरहनु भएको छ, गइरहनु भएकोलाई, गइरहनुलाई के भन्छ?
Going. Been
हो, गोइङ, यो त अन्त्यमा जाने भयो। वेयर गोइङ भन्ने बित्तिकै यहाँ
You.
where are you going, तपाईँ कहाँ गइरहनु भएको छ? Where are you going? म पोखरा गइरहेको छु, कसरी भन्ने?
I'm to Pokhara.
I am.
I am going to Pokhara, POKHRA Pokhara. म पोखरा गइरहेको छु। I am going to Pokhara, यो हुन्छ है त। म पोखरा गइरहेको छु। ठिक छ, यसरी यो क्वेसन एन्सर भयो। अब पहिले त हामीले अर्को कुरा, पहिला हामीले क्वेसन बनाउँ, पहिला हामीले अफर्मेटिभबाट अफर्मेटिभ बनाउन जान्यौँ भने त्यसपछि बाँकी सेन्टेन्स बनाउँदा सजिलो हुन्छ। जस्तो राम बजार जान्छ, राम बजार जान्छ भनेपछि यो वाक्य के भयो? अफर्मेटिभ भयो। हुन्छ, राम बजार जान्छलाई कसरी भन्ने त? राम बजार जान्छ,
Ram go to.
Ram पहिला राम आयो, Ram.
Ram goes to market.
अब हामीले जान्छ लिनुपर्छ, GOES goes, market भन्दा हामीले टु मार्केट। अब यो SVO मा गयो, राम गोज टु मार्केट। र यो वाक्य के भयो? जान्छ भन्दा AFF भनेको अफर्मेटिभ, AFFIRMATIVE हुन्छ, छोटोमा भन्दा AFF। Ram बजार जान्छ भयो, राम गोज टु Market, जान्छ भन्दा गोज भयो।
Market.
अब अर्को चाहिँ नेगेटिभ भन्ने हुन्छ वाक्य, दोस्रो वाक्य, राम बजार, राम बजार जान्न, राम बजार जान्न भन्दा कसरी भन्ने? राम भन्दा त राम नै आयो।
Ram doesn't.
अब जान्न भन्दा यहाँ यदि भर्ब 5 छ भने गोजको जान्न भन्दा डजन्ट गो गर्नुपर्छ। जान्न
Doesn't
बजार भन्दा अब के हुन्छ?
Ram doesn't go to market.
Ram doesn't go to market. यहाँ राम गोज not गर्न नमिल्ने भएकोले हामीले के गर्छौँ? भर्ब 5 छ भने डजन्ट राख्छौँ, गोजलाई गो गर्छौँ। Ram doesn't go to market. त्यसै गरी अब नम्बर 3 मा अर्को के हो? इन्ट्रोगेटिभ। राम बजार जान्छ भन्नु पर्यो, राम बजार जान्छ
Does Ram go to market?
हो। यस्तो अवस्थामा अब हामीलाई लाग्छ राम बजार जान्छ भन्दा जान्छ क्वेसन मार्क छ भने हामीले जान्छ भन्ने बित्तिकै राम बजार जान्छलाई डज राम भनिहाल्नुपर्छ। डज राम जान्छको सट्टामा यहाँ जान्छ भन्दाखेरि यहाँ डज सपोर्ट गर्ने आयो, does Ram go to market हुन्छ। रामले भात खान्छ, खान्छ भन्नु पर्ने यहाँ फेरि डज राम it rice. रामले भलिबल खेल्छ, डज राम प्ले भलिबल, यस्तो हुन्छ। यहाँ राम गोज टु मार्केट भनेर हुँदैन, does Ram go to market भन्नुपर्छ। अब राम बजार जान्न भन्नु पर्ने, राम बजार जान्न, राम बजार जान्न भन्नु पर्यो भने के हुन्छ? जान्न भन्दा डजन्ट राम गर्नुपर्छ।
Doesn't
Doesn't Ram
go to market.
go to market. तिमी बजार जान्नौ भन्दा के भन्नु? तिमी बजार जान्नौ,
You don't go to market. Don't you go to market?
don't you go to market हो, यो don't doesn't लगाउनु पर्छ। जान्न भन्दा doesn't, doesn't Ram go to market, Ram बजार जान्न, यस्तो हुन्छ। अब हामी क्वेसनमा आयौँ, हेर्नुहोस् त, अब राम कहाँ जान्छ? राम कहाँ जान्छ कसरी भन्ने? राम कहाँ जान्छ?
Where does Ram go?
Where does Ram go? Ram कहाँ जान्छ भन्दा where does Ram go? रामले के खान्छ? What does Ram eat?
What does Ram eat?
Ram किन हाँस्छ? Why does Ram laugh?
Why does Ram laugh?
पहिला आउँछ WH word, WH word राख्नु पर्यो, अनि हेल्पिङ भर्ब राख्नु पर्यो डज, अनि सब्जेक्ट राख्नु पर्यो, अनि भर्ब वान लिनै पर्यो WH question बनाउँदाखेरि। WH क्वेसनको स्ट्रक्चर के हुन्छ भने पहिला WH word चाहिन्छ, त्यसपछि हेल्पिङ भर्ब चाहिन्छ, त्यसपछि सब्जेक्ट चाहिन्छ र त्यसपछि के चाहिन्छ? मेन भर्ब चाहिन्छ, अनि मात्र यो WH question हुन्छ। राम कहाँ जान्छ भन्दा हामीले डज हेल्पिङ भर्बको रूपमा आउँछ, त्यसपछि राम सब्जेक्ट हुन्छ, मेन भर्ब गो भएर आउँछ। Where does Ram go? Ram कहाँ जान्छ, यो हुन्छ है त। अब हामी हिजो हामी टेन्सको हामीसँग समय कति छ थोरै, टेन्सको एउटा सेट। टेन्स कति प्रकारको?
तीन प्रकारको।
तीन प्रकारको छ। के के हो? Present,
Present, past,
past,
future.
Future, FUTURE future. Tense तीन प्रकारको। टेन्सको रूपहरू कति प्रकारको?
चार प्रकारको।
चार प्रकारको। ओके, टेन्सका रूपहरू चार प्रकारको के के छ?
Simple, continuous, perfect,
Simple, simple, continuous, perfect र perfect Continuous गरेर टेन्सको रूपहरू कति प्रकारको छ त?
perfect, perfect continuous. चार
टेन्सको रूपहरू चार प्रकारको छ। ल, सुरुमा हामी सिम्पलबाट जाउँ है त। सिम्पल अन्तर्गत नै हामी अफर्मेटिभ सेन्टेन्समा जाउँ। टेन्सको कुन अफर्मेटिभ सेन्टेन्स पाँच प्रकारको हुन्छ। अहिले हामी पहिलो अफर्मेटिभ सेन्टेन्स भनेको के हो? टेन्सको रूपहरू कतिवटा छ? चारवटा छ।
प्रकार।
जसमध्ये पहिलो रूप, what is the first form? FORMS forms. यता टेन्स भयो, समय तिनवटा नै छ, present, past, future. Number 1 which form?
Simple.
यसले के जनाउँछ? कसैले कुनै काम गर्छ, गर्यो, गर्नेछ, हुन्छ, भयो, हुनेछ भन्दा पनि जनाउँछ। कुनै काम हुन्छ वा कसैले कुनै काम गर्छ, गर्यो र गर्नेछ। वर्तमान समयमा कुनै काम हुन्छ, भयो र हुनेछ भन्दा यो सिम्पल फर्मको प्रयोग हुन्छ। हुन्छ, भयो, हुनेछ, सिम्पल फर्म। जस्तो कुनै काम हुन्छ, जस्तै एउटा कुनै वाक्य हामीले बनाउन सक्छौँ। जस्तो रामले फुटबल खेल्छ भन्दा कसरी भन्ने?
Ram play football.
रामले फुटबल खेल्छ। रामले फुटबल खेल्छ भन्दा सुरुमा के लिन्छौँ हामीले?
सब्जेक्ट.
रामले, राम। नेक्स्ट, अब
खेल्छ।
खेल्छलाई लिनु पर्यो। खेल्छलाई के भन्छ?
Play football.
Plays.
Plays, plays football.
फुटबललाई के भन्ने? Football. Ram plays football. रामले फुटबल खेल्छ। What is Ram here?
Subject.
काम गर्ने व्यक्ति, फुटबल खेल्ने व्यक्ति, जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ। SUBJECT subject. What is plays?
Verb, main verb.
Main verb. Verb 1, verb 5 भन्छौँ हामीले। सधैँ यहाँ प्लेज नै आउँछ भन्ने छैन। राम भएको प्लेज भयो, आई भएको भए त के हुने थियो?
Play.
Play हुने थियो नि त। त्यस कारणले यहाँ के भयो? सधैँ भर्ब 5 नै आउँछ भन्ने छैन, यसको अर्को विकल्प पनि छ। त्यस कारण हामी subject plus V1 V5 plus football भनेको के?
Object.
Object होइन, खेल्ने काम फुटबलमाथि भएको छ। यसरी वर्तमान समयमा कुनै काम हुन्छ भन्दा यसलाई भन्छ सिम्पल प्रेजेन्ट। कुनै काम हुन्छ भन्दा subject plus V1 V5 plus object. त्यसै गरेर रिताले अङ्ग्रेजी सिक्छिन् भन्दा के भन्ने? रिताले अङ्ग्रेजी सिक्छिन्।
Rita learns English.
Yes, Rita learns English. रिताले अङ्ग्रेजी सिक्छिन्। ल अहिले लर्न्सतिर नजाउँ, हामी प्लेसमै जाउँ। ल, रामले फुटबल खेल्छ, राम प्लेस फुटबल। तिमी फुटबल खेल्छौ भन्दा
You play football.
you play football. Ram plays फुटबलको negative के हुन्छ होला?
Ram doesn't play football.
Ram doesn't play football भन्नुपर्छ। Ram doesn't play football. Next अर्को, रामले
Football खेल्यो।
फुटबल खेल्यो। रामले फुटबल खेल्यो, पास्ट भयो। हुन्छ है, कुनै काम हुन्छ, भयो, हुनेछ, तिनवटा।
Ram played football.
अब हामीले प्लेको रूप पनि थाहा पाउनु पर्यो नि फेरि। Play verb 1, played verb 2 हो, played verb 3, playing verb 4 होइन, PLAYS plays verb 5 हुन्छ।
Play, playing verb play five.
यो पनि हामीले थाहा पाइराख्नु है त। प्लेको रूपहरू हामीले त्यो पनि सम्झिनु पर्यो। ठिकै छ, यहाँ हटेन, यसलाई अहिले छोडिदिउँ।
रामले फुटबल खेल्यो भन्दा के भन्दा? पहिला
Ram played football.
रामले राम खेल्यो,
खेल्यो। Played.
रामले फुटबल खेल्यो के हुन्छ होला? Ram played football,
Ram played football.
Played football.
Ram played football, रामले फुटबल खेल्यो। किन यस्तो गरेको हामीले? राम फुटबल प्लेड भने पनि त हुन्थ्यो नि, किन यस्तो भयो?
Past भयो भने खेलेको हुन्छ।
राम फुटबल प्लेड भने पनि त हुन्थ्यो होला, किन होला? नेपाली भाषा हुन्छ, नेपाली भाषामा सब्जेक्ट पछि काम गर्ने व्यक्ति पछि अब्जेक्ट हुन्छ।
हाम्रो सब्जेक्ट
अब्जेक्ट भनेको जसमाथि काम गरिन्छ।
हुन्छ।
नेपाली भाषामा सब्जेक्ट पछि के हुँदो रहेछ? अब्जेक्ट हुन्छ।
Object.
तर इङ्ग्लिस के हो?
Subject verb.
English एसभिओ ल्याङ्ग्वेज हो। नेपाली भनेको एसओभी हो, इङ्ग्लिस भनेको एसभिओ हो। सब्जेक्ट भर्ब अब्जेक्टमा लिनुपर्छ। त्यस कारणले खेल्यो प्लेड अगाडि आयो, फुटबल पछाडि गयो है त। Ram, what is Ram? Sub played भनेको कुन फर्म?
Subject.
भर्बको Second form.
Verb two.
भिआरबी verb भनेको क्रिया, खेल्नु क्रियाको दोस्रो रूप हो। त्यसरी यसलाई छोटोमा भन्दा V2 verb 2 भनेको खेल्ने काम के माथि भएको छ? भलिबल,
Football.
फुटबलमाथि। फुटबल के भयो त?
Object.
Object. यसलाई भन्छ subject plus verb 2 plus object हो।
Object.
कसैले कुनै काम हुन्छ भन्दा subject plus verb 1 verb 5 plus object, कुनै काम भयो भन्दा subject plus verb 2 plus object. अब अर्को सिम्पल फर्म भनेको सिम्पल फ्युचर, हुनेछ। हुनेछ मतलब हुनेछ मतलब के बुझ्नु पर्यो हामीले? खेल्छ भइसक्यो, खेल्यो भइसक्यो, अब
खेल्नेछ।
भविष्यमा जाउँ। रामले फुटबल खेल्नेछ, खेल्छ, राम प्लेज फुटबल, खेल्यो, राम प्लेड फुटबल, खेल्नेछ भन्दा के भन्ने? रामले भन्दा त रामले आयो नि होइन र?
Ram will
Ram खेल्नेछ football,
play
will play, yes,
football.
Ram will play football, खेल्नेछ, will play football, SVO भयो नि होइन र? भर्ब दुईटा आयो, दुईटा आयो, कुन कुन आयो? एउटा हेल्पिङ भर्ब पनि आयो, हेल्पिङ भर्ब मेन भर्ब पनि आयो। यसमा हेल्पिङ भर्ब छ कि छैन? सहायक क्रिया छ कि छैन यो दुईटामा?
छैन।
छैन। राम प्लेज फुटबल, रामले फुटबल खेल्छ भन्दा यहाँ प्लेज भर्ब 5 वा भर्ब 1 एक्लै आउन सक्छ सेन्टेन्समा। त्यसै गरी भर्ब 2 पनि एक्लै आउन सक्छ। राम प्लेड फुटबल, रामले फुटबल खेल्यो भन्दा। तर रामले फुटबल खेल्नेछ भन्दा यहाँ हामीले will plus verb 1 अर्थात् एसभिओ नै भयो, राम सब्जेक्ट नै हो, will play भनेको भर्ब हो, फुटबल भने अब्जेक्ट। अब यो दुईटा भर्ब मध्ये पनि विल के? Will helping verb, play main verb.
Helping.
अब यसलाई स्ट्रक्चरमा राख्दा हामीले आफ्नै स्ट्रक्चर एसभिओ त छँदैछ यो, Ram subject, will play verb, football object. नेपालीमा राम सब्जेक्ट, फुटबल अब्जेक्ट, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट, खेल्नेछ क्रिया भयो, भर्ब भयो। के हो राम भने के? सब्जेक्ट, काम गर्नेलाई सब्जेक्ट भन्छ। अब कहिलेकाहीँ सधैँ विल होइन, कहिलेकाहीँ साल पनि प्रयोग गर्न सकिन्छ। Shall will plus verb 1 plus object हुन्छ, subject plus shall will plus verb 1 plus object, कुनै काम हुनेछ। यसरी सिम्पल फर्म भन्ने बित्तिकै सिम्पल प्रेजेन्टले कुनै काम हुन्छ, सिम्पल पास्टले भयो र सिम्पल फ्युचरले हुनेछ। के के जनाउँदो रहेछ यसले? हुन्छ, अरू भयो र अर्को के भयो यहाँ? हुनेछ। जस्तो खेल्छ, हुन्छ भयो, खेल्छ, खेल्यो, खेल्नेछ, समयअनुसार वाक्य भयो, होइन र?
Yes, sir.
अब सिम्पल पछि अर्को फर्म। ल यसमा अब हामीले खेल्दैन भन्दा डज not play भन्नु पर्यो। Ram does not play football. Negative बनाउँदा Ram did not play football, खेलेन भन्दा did not play भन्नुपर्छ। खेल्ने छैन भन्दा will not play.
One.
ठिक छ, यो हामीले अफर्मेटिभ सेन्टेन्सेस भयो। ल
सर, यो स्याल will चाहिँ कुन कुनसँग स्याल र कुन कुनसँग विल प्रयोग गर्ने?
यदि हामीले साल नै प्रयोग गर्नु पर्यो भने, ल गुड क्वेसन, यदि हामीले साल प्रयोग गर्नु पर्यो भने आई र वीसँग साल, यदि साल प्रयोग गर्नु पर्यो भने आई र वीसँग हामीले साल गर्न सक्छौँ। कुनै काम हुनेछ भन्दा साल प्रयोग गर्न सक्छौँ। अब त्यसो भन्दैमा आई र वीसँग will गर्नै नपाइने भन्ने होइन, विल पनि प्रयोग गर्न सकिन्छ। तर यदि साल प्रयोग गर्दै परेमा आई र वीसँग साल प्रयोग गर्न सक्छौँ हामीले। बाँकी सबै सब्जेक्टसँग विलको प्रयोग हुन्छ है त, सबै सब्जेक्टसँग विल, आजभोलि सबै सब्जेक्टसँग विलको प्रयोग गरिन्छ।
स्याल चाहिँ आई र वीसँग मात्रै, अरूसँग you, he, C, इटसँग मिल्दैन।
आई र वीसँग तिनीहरूसँग सबैसँग विल। यदि साल गर्नु पऱ्यो भने आई र वीसँग, आई र वीसँग मात्रै हामीले गर्न सक्छौँ। आई र वीसँग विल पनि गर्न सकिन्छ, फेरि तर विल प्रयोग गर्न नपाइने भन्ने हुँदैन। हामीले आई र वीसँग साल will
प्रायः जस्तो विल नै प्रयोग गरेको सुनिन्छ है।
नै प्रयोग गर्दा राम्रो। कहिलेकाहीँ साल हुन्छ, साल I go, म जाउँ, साल I help you, म तपाईँलाई सहयोग गरौँ, what shall I do for you, म तिम्रो लागि के गरौँ भन्दा कहिलेकाहीँ यसरी मोडल एक्जिलरीको रूपमा हामीले प्रयोग गर्न सक्छौँ, त्यो पनि हुन्छ। अब नम्बर 2, CONTINUOUS continuous.
Continuous.
यसले के जनाउँछ?
अपूर्ण वर्तमान।
अपूर्ण, यसलाई भन्छौँ हामी अपूर्ण।
अपूर्ण।
अपूर्ण। यसले कतिवटा एक्सनहरू भइरहेको, भइरहेको छ, थियो र हुनेछ।
हुनेछ।
भइरहेको छ, थियो, हुनेछ।
यो हुनेछ।
अघि अघि बाँकी के थियो?
फुटबल खेल्छ, खेल्छ थियो, अब
रामले फुटबल, रामले फुटबल खेलिरहेको छ, रामले फुटबल खेलिरहेको छ भनेपछि के भयो?
खेलिरहेको।
यो भइरहेको छ, होइन र?
यस।
भइरहेको छ भयो। ल अर्को,
रामले फुटबल खेलिरहेको थियो।
रामले फुटबल खेलिरहेको थियो, रामले फुटबल खेलिरहेको थियो। काम के भयो यहाँ?
भइरहेको थियो।
भइरहेको थियो। अब रामले फुटबल
खेलिरहेको हुनेछ।
खेलिरहेको हुनेछ, रामले फुटबल खेलिरहेको हुनेछ।
भइरहेको।
अर्थात् समय कहाँ छ यहाँ? यी तिनवटै वाक्यहरूमा समय कहाँनिर छ?
लास्टमा।
समय लास्टमा छ। प्रेजेन्ट भनेको लास्टमा छ, पास्ट पनि समय अन्त्यमा छ। समयलाई मात्रै हामीले ख्याल गर्ने हो, किनकि समय अनुसार समय मात्रै बदलिएको छ, समय बदलिएको छ। यहाँ छ,
थियो।
खेलिरहेको छ, खेलिरहेको थियो र खेलिरहेको हुनेछ। समय मात्रै चेन्ज छ, अरू शब्दहरू कुनै चेन्ज छैन। समय भन्दाखेरि के? हेल्पिङ भर्ब। छ, थियो, हुनेछ। छ भन्दा के होला?
Is
थियो भन्दा वाज वेयर, हुनेछ भन्दा स्याल बी will be. यहाँ त राम भएकोले रामसँग is, was, will be, त्यो मात्रै भयो। रामले फुटबल खेलिरहेको छ, के भयो?
Ram is
Ram
is
अब छ भन्दा समयलाई ल्याउनु पर्यो नि त, हामीले समय बलवान, समयलाई ल्याउनु पर्यो।
खेलिरहेको।
अब खेलिरहेको एक्जुलरी भर्ब पछि, सरी हेल्पिङ भर्ब पछि
Main verb.
Main भर्बलाई लिनु पर्यो। Playing, playing अब फुटबल, Or हुँदैन, फुटबल मात्रै
Playing. Object. Object.
Object भयो। यसरी खेलिरहेको सुरुमा हामीले सब्जेक्टलाई लिनु पर्यो राम, त्यसपछि हामीले समयलाई लिनु पर्यो। समय भनेको के? Helping verb.
Helping verb.
Is हुन त यो अब हेल्पिङ भर्ब मात्र होइन, एक्जुलरी भर्ब पनि भयो, यो त नोट पनि राख्न सक्ने। खेलिरहेको भन्दा प्लेइङ मेन भर्ब फुटबल। यसरी राम के भयो? सब्जेक्ट, is playing verb र फुटबल के भयो? Main verb.
Object.
अब यो एसभिओमा गयो नि, गएन र? ओके, एसभिओ सब्जेक्ट भर्ब अब्जेक्ट भयो। अब यो भर्ब पनि दुई प्रकारको भयो। इज के भयो? Is verb भयो, हेल्पिङ भर्ब आयो, अनि अर्को मेन भर्ब।
Helping verb.
भर्ब दुई प्रकारको बाँडियो,
Main verb.
is helping verb, playing main verb. अर्को अर्थमा यसलाई सूत्र बनाउँदा हामी कसरी बनाउने गर्छौँ? राम भनेको कुन सब्जेक्ट हो, Helping भर्बमा इजको सट्टामा के के आउन सक्छ?
Subject.
Is MR
Is am are, Main भर्बमा
Is am are.
O
verb four, object object
Verb
object
भयो, अब्जेक्ट भयो। यसरी is am are plus verb फोरले के जनायो? कुनै काम
भइरहे।
खेलिरहेको छ।
भइरहेको छ भन्ने यसले जनायो। रामले फुटबल खेलिरहेको छ भन्दा राम is playing football. अब यसलाई नेगेटिभ बनाउँदा के होला? Ram not playing football हो।
Ram isn't
इन्ट्रोगेटिभ बनाउँदा is Ram playing football?
Is Ram playing football?
playing football.
त्यसरी what question बनाउँदा what is Ram
What is
What is
playing?
Ram playing?
Ram playing?
त्यसो भयो। ल, रामले फुटबल खेलिरहेको थियो। रामले थियो भन्दा के भन्ने?
No.
रामले
Was
Was Ram was playing.
रामले भन्दा राम, अब समय चाहियो, थियो,
Was
was, अब प्लेइङ PLAYING,
played
playing.
अब फुटबल खेलिरहेको आइसक्यो, खेलिरहेको भन्दा प्लेइङ आइसक्यो।
playing football.
अब के आउँछ?
Object.
Object.
Object football. Ram was playing football. रामले फुटबल खेलिरहेको थियो। राम के भयो? Subject plus was were plus V4 plus object.
Object.
Was were plus V4 कुनै काम भइरहेको थियो भनेर जनायो। अब यहाँ चेन्ज भएको अरू केही पनि होइन, यो इज के भएको हो त? वाज is चाहिँ वाज भयो।
Was भएको।
नेक्स्ट अर्को के हुन्छ होला? रामले फुटबल खेलिरहेको हुनेछ,
Ram
Ram is playing
will playing football.
हुनेछ भन्दा के लाग्छ यहाँ?
Will.
Will be लाग्छ।
Will be.
Will have, will be भनेको हुनेछ, बी भनेको हुनु हो त। Will have पनि हुनु, will हेभले पनि हुनेछ भन्ने अर्थ लाग्छ, तर यहाँ खेलिरहेको भन्ने छ नि त, प्लेइङ छ नि त, खेलिरहेको, प्लेइङ, खेलिरहेको भन्दा प्लेइङ भएकोले will be भएको।
तर यहाँ रामको ठाउँमा आई भएर अनि त्यसमा स्याल लायो भने पनि बी नै लाउनुपर्छ।
I shall be playing भन्न सकिन्छ, सकियो।
I shall be playing.
ल, will be playing football, खेलिरहेको भन्दा will be खेलिरहेको प्लेइङ फुटबल। यसरी खेलिरहेको हुनेछ भन्दा will be लगाउनु पर्यो। खेलेको हुनेछ भन्दा will have, Ram will have played football. खेल्दै आइरहेको भन्दा पनि will हेभले काम गर्छ, हुनेछ भन्दा will have, खेल्दै आइरहेको भन्दा been playing. Ram, what is Ram here?
Subject.
Subject, त्यसपछि shall will plus be plus plus कुनै काम भइरहेको हुनेछ।
Verb four plus object. हुन्छ।
त्यसरी shall will be plus भर्बले के जनाउँछ? कुनै काम भइरहेको हुनेछ भन्ने जनाउँछ।
यसरी यो कन्टिन्युअस फर्म भयो। रामले फुटबल खेलिरहेको छ, Ram is playing football. रामले फुटबल खेलिरहेको थियो, Ram was playing football. रामले फुटबल खेलिरहेको हुनेछ, Ram will be playing.
Will be playing.
हामीले स्ट्रक्चर पनि राख्यौँ, subject plus is am are plus verb plus object, subject plus was plus verb plus object, subject plus subject plus be plus verb plus object.
तर यसमा रामले फुटबल खेल्नेछ मात्रै भन्यो भने चाहिँ राम will play football मात्रै हुन्छ।
खेल्नेछ त अघि बनायौँ नि हामीले सिम्पलमा,
ए
त्योभन्दा अगाडि खेल्छ भन्दा राम प्लेज, खेल्यो भन्दा Ram plays football, Ram played football, Ram will play football.
यो त कन्टिन्युस हो नि त है।
सिम्पलमा भन्यो। अघि हामीले सिम्पल बनायौँ, अब कन्टिन्युस चारवटा फर्म छ यसको। आज हामीसँग टाइम भएन, हामी अलिकति क्वेसन आन्सरतिर लाग्यौँ नि हामी, नत्र मैले आज यो सक्ने भन्ने सोच्थेँ। ठिकै छ, केही छैन, समय छ। हामी आइतबार यसलाई अहिले हामीले जसरी सिम्पल कन्टिन्युस हेरिरहेका छौँ, पर्फेक्ट र perfect continuous Forms पनि छ यो।
Perfect continuous.
हामी बल्ल अहिले टूमा, अब यो सिम्पल फर्म र कन्टिन्युस फर्म यसलाई राम्रोसँग हजुरले बुझ्नुभयो भने यसै गरी पर्फेक्ट बन्छ, पर्फेक्ट कन्टिन्युस बन्छ है त। र हामीले यो अफर्मेटिभ मात्रै बनाएका छौँ अहिले। क्रमशः हामीले यसलाई नेगेटिभ पनि बनाउन जान्नुपर्छ बाँकीहरूलाई। जस्तो रामले फुटबल खेलिरहेको छ भन्दा Ram is playing football, यसलाई नेगेटिभमा लिँदा के हुन्छ? Ram is not playing football. इन्ट्रोगेटिभमा is Ram playing football, isn't Ram playing football, what is Ram playing, यस्तो पाँच प्रकारको भयो। डब्लुएच क्वेसन पनि यही भित्रै बन्छ। ल हामी गरौँ, बाँकी अब यसलाई आइतबारदेखि राम्रोसँग अगाडि बढाउँला है त।
हस् sir, thank you so much sir, good night.
Thank you.
Good night, sir.
Thank you, sir.
Okay sir, good night.
Sir, good night.
Good night, sir. Good night.
Night, sir.
See you after tomorrow.
हस् सर।